तपाईँहरूसँग यो हाइटमा भेट्न पाएँ र यता तल गाउँबाट आउनु भएको छ, गाडी चढेर घर आउनु भएको छ। तपाईँहरूलाई सम्झिँदाखेरि बडो खुसी पनि लाग्छ होइन, कस्तो लाग्छ क्या खाना धेरै पनि कबिर। अब तपाईँहरूले काम गर्ने ठाउँमा पुऱ्याइदिनु भएको छ, म अब काम गर्न जान्छु, आउँदै गर्छु। तर फेरि म चाहिँ गएको गएकै गर्ने खालको मान्छे होइन, त्यस्तो खालको मान्छे होइन। तपाईँहरूले राम्रो चिन्नु भएको छ। त्यही भएको कारणले धरानले पहिला मलाई 20,000 भोट दिएको थियो, यसपालि 33,000 भोट दियो, 13,000 अझै बढेको छ। काम नगरेको भए मलाई के भोट दिन्थ्यो भने नाठी भन्नुहुन्थ्यो, अर्कोलाई जिताउनुहुन्छ होला होइन। ठिक ठिकै काम गरेको रहेछु, किनभने 13,000 भोट बढ्यो नि त, त्यहाँबाट मूल्याङ्कन गर्नुपर्छ क्या। मैले पहिला 20 आएको थिएँ, यसपालि 19 मात्रै आएको भने मैले काम ठिक गरिनछु भन्ने मैले मूल्याङ्कन गर्नुपर्छ। समग्रमा हेर्दाखेरि ठिक ठिकै काम गरेछु र तपाईँहरूको गुनासो नहुने गरी म काम गर्छु। यहाँ सबभन्दा ठुलो कुरो मैले देखेको चाहिँ के छ भने कोका खोलाको पुल देख्छु म, होइन। तपाईँहरूले यहाँ के लेख्नु भएको छ, पत्र त दिनुभएको छ, त्यो पनि लेख्नु भएको छ कि छैन, तर नलेखे पनि त्यो मैले देखेको कुरा। त्यहाँ मैले सर्वे पनि गराएर इन्जिनियरलाई पनि गर्नु लाएँ, तर पैसा दिने बेलामा चाहिँ यो यस्तो उस्तो भन्ने खालकोहरू भयो माथि, होइन। त्यसले गर्दाखेरि भयो। अब म माथि गएर यति झिझो गर्छु, यति झिझो गर्छु, तपाईँहरूलाई थाहा छ नि, म त लास्टै लास्टै आँडे मान्छे पो हो म त, होइन। हर्क साम्पाङ त टेढो खालको मान्छे हो नि त। त्यसले गर्दा तपाईँहरूको सेवा सुविधाको लागि, यहाँको विकासको लागि माथि गएर म कोसँग के गर्नुपर्ने म सबै कुरा गर्न भन्न तयार छु, होइन। र यो कुरा छ, तपाईँहरूको दुःखमा सधैँभरि म साथी रहन्छु, होइन, साथी म रहन्छु नै। देशको स्वाधीनताको पक्षमा, देशको सम्प्रभुताको पक्षमा मात्रै नभएर जनताको सेवा सुविधा, स्वास्थ्य, शिक्षा, होइन, यातायात, रोजगारीसम्मको कुराहरूमा म ध्यान दिन्छु र त्यो खालको चाहिँ नि आवाजहरू माथि उठ्छ र नीति नियम पनि त्यही खालको हामी बनाउँछौँ। हुन त थोरै सिट नेपाली मतदाताले यसपालि हामीलाई दिनुभएको छ, तर त्यतिलाई पनि not bad, होइन। केही नहुनुभन्दा केही हुनु राम्रो भने जस्तो त्यतिले भए पनि हामी चित्त बुझाएका छौँ। छोटो समयमा, 3 महिनाको समयमा हामीले राष्ट्रिय पार्टी बनायौँ। यो श्रम संस्कृति मेरो मात्रै होइन, तपाईँहरूको पनि हो, यो सबैजना हाम्रो है, यो यसरी बुझ्नुपर्छ, त्यो भन्न चाहन्छु। र तपाईँहरू सबैलाई बधाई छ। र म अर्को कुरा के भन्न चाहन्छु भने स्थानीय चुनाव आउँदैछ, होइन। 20 नम्बर वडाबाट हाम्रो 5जना माटोको चुनाव चिन्हले जित्नुपर्छ कि पर्दैन? ताली बजाउनुपर्छ क्या है। त्यो पनि हो, किनभने यसपालि पनि सङ्केत देखियो, अझ राम्रो गर्छौँ, अझै हामी जनताको के अरे तपाईँको चाहिँ अरू पार्टीहरूसँग पनि सद्भाव राखेर, होइन, हामी चुनावमा भाग लिन्छौँ र त्यो पनि मैले सङ्केत देखेको छु। तपाईँहरूलाई अग्रिम शुभकामना र बधाई पनि दिन्छु, त्यो सङ्केत पनि देखेको छु। र यो ठाउँको बृहत्तर विकासका लागि, होइन, यातायातको कुरा मात्रै नभएर अब धेरै कुराहरू हुन्छ, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीका कुरादेखि लिएर सबै कुराहरू जे जति हुन्छ म पहल गर्छु, होइन, काम गर्नु नै पर्छ, त्यो भन्न चाहन्छु। र अब धेरै बोलिरहँ भने रात पर्छ, फेरि फर्किनुपर्छ, होइन, अलिक टाढो टाढा जस्तै नै छ रहेछ। फर्स्ट टाइम आएँ, होइन, हाँस्दैछ त्यहाँ हाम्रो कविता भन्ने बहिनी, त्यस्तो छ। र फाइनल्ली आइपुग्नु भयो हाम्रो साथीहरू पनि। बाइक कुदाउनुमा चाहिँ म फर्स्टै आउँछु कि, त्यसले गर्दा यस्तो हुन्छ हो त। त्यो कस्तो भने यो धेरै लामो प्र्याक्टिस छ, अनि खोल्सा खोल्सी छाँगाहरूमा पनि कुदाउँदै आएको, अनि अलिक छिटै कुदाइहाल्दो रहेछु। अघि दानाबारीमा पनि त्यस्तै त्यस्तै भयो, कार्यक्रम सकेको बेला आइपुग्नु भयो, अहिले पनि सकेको बेला आइपुग्नु भयो। केही छैन, केही छैन। हामी सँगै आएको भए अहिले आइपुगिन्थ्यो। हेर्नु न, म अलिक चलाकै छु नि त, होइन, हेर्दा पो लाटा त, हेर्दा चाहिँ लाटै जस्तो देखिन्छु, तर अलिक चलाक छु क्या। अब म छिटो नआएको भए कार्यक्रम सकिन्थ्यो त, अहिले आइपुगिन्थ्यो, अनि फेरि कार्यक्रम गर्दा त भरे राति अब हो। अनि त्यसले गर्दाखेरि समय बचाएँ मैले, नरिसाउनु है पछाडि पछाउनेहरू पनि अल्मलिनु भयो होला, अल्मलिनुपर्छ, मान्छेले दुःख बेसरी पाउनुपर्छ क्या। म चाहिँ बेसरी दुःख खोजिहिँड्ने मान्छे पनि हो।
यो यहाँ चाहिँ म आएको थिइनँ, यता माथि त्यो के अरे भन्ज्याङदेखि माथि सिधा देखिन्छ नि त्यो टावर भएको डाँडा, त्यहाँ चाहिँ म पुगेको छु होइन। हो त्यतातिर के अरे पुरै पुगेको होइन। अनि पछारिँदै पछारिँदै झर्नु, खुट्टाहरू मड्कियोस् अझै कति मजा आउँछ होइन। त्यतिखेर चाहिँ मजा आउँदैन कि पछि सम्झिँदा कम त मजा आउँदैन होइन। है मिठो मिठो मैले यस्तो खाएँ यस्तो लाएँ भन्दा त्यो दुःख पाएको सम्झना गर्दा चाहिँ एकदम आनन्द हुन्छ क्या रहेछ भन्छु। र साथीहरूले पनि दुःख पाउनुभयो होला आज अल्मलेर, त्यसरी अल्मलिनुपर्छ, अझै जाँदा पनि अल्मलिनु, एक दुई ठाउँ नलड्नु है, हड्डी चाहिँ भाँचिनु हुँदैन, छाला त बेसरी पिल्सिनु पर्छ। किनभने दुखाइ दुःखले नै मान्छेको चेत आउँदो रहेछ क्या। वास्तवमा म दुःख पाएर नहुर्केको भए नि म यो लेभलको राजनीति गर्दिनँ थिएँ क्या, राजनीतिमा आउँदिनँ पनि थिएँ एउटा कुरा होइन। खानु पाए मलाई भइहाल्थ्यो, लाउनु पाए भइहाल्थ्यो। अनि दुःख पाएर आएकै कारणले गर्दाखेरि अझै पनि कस्तो भने सहर बजारमा भन्दा गाउँघरमै म चाहिँ हेर्नु मन लाग्छ क्या है। र पछि पनि म आउँछु यहाँ तपाईँहरूको गाउँमा आउँछु है। म फेरि एकैचोटि एकचोटि मात्रै आयो अनि एकैचोटि पछि मात्रै आउने भन्ने होइन, आउँछु म फेरि आउँछु होइन। आएर यहाँ के के गर्नुपर्ने यति मात्रै होइन, यहाँ त यसो आइयो एउटा कार्यक्रम गरौँ, अब थुप्रो कार्यक्रम छ अहिले, पछि यहाँ आएर के के गर्नुपर्ने हो तलतिर होइन, मासतिर के के गर्नुपर्ने हो। हाम्रो दाजुभाइहरू सबै हुनुहुन्छ तपाईँहरू होइन, तपाईँ तल के अरे धरानमा आएर हाम्रो त्यो ग्रिन टी भन्ने छ चियाको उसमा, त्यहाँ हामी यसो बसिरहेको हुन्छौँ, त्यहाँ आएर यस्तो चाहिँ नै होइन हामी त्यहाँ भेटेका थियौँ यस्तो होइन। एक दुईचोटि चाहिँ भेटेपछि मात्रै याद हुन्छ क्या, किनभने मान्छे हो होइन, अब त्यो हजारजनासँग भेट्दाखेरि फेस पनि याद नहुँदो रहेछ। एक दुईचोटि भेटेपछि चाहिँ होइन ट्याक्कै याद हुन्छ। त्यस्तो खालको तरिकाले पनि हामी सङ्गत गरौँ होइन। अरू साथीभाइ पनि हुनुहुन्छ थुप्रोजना। र यहाँ मैले अहिले भर्खर एउटा के अरे नगरपालिकामा मैले तोक लगाइदिएको रहेछु, 30,000 लिटरको ट्याङ्कीको इस्टिमेट बनाउनु भनेर लेखिदिएको रहेछु। अनि त्यो चाहिँ फेरि त्यो जेन्जीको आन्दोलन के को आन्दोलन पछाडि बिर्सिएको रहेछ त्यो फाइल होइन। त्यो नगरपालिकामा एकचोटि फेरि तपाईँहरूले गएर भन्नुपर्छ। त्यसले भएन भने हामी आफै पनि गर्न सक्छौँ, कुनै ठुलो कुरो होइन होइन। कहाँ कहाँ ऊ दार्चुलामा पुल थाप्न हामी पुग्न आँटिसक्यो होइन, यहाँको ट्याङ्की बनाउँदैन त होइन, त्यो त नहुने कुरै छैन होइन र। तर तपाईँ हामी अलिकति क्लोजली होइन नजिक भएर अब एकचोटि बोलियो अनि त्यहाँदेखि फेरि 6 महिनामा भेट्यो भने चाहिँ हुँदैन होइन। यसलाई फेरि फलोअप गर्नु, जगेन्द्रजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, के हो यहाँको कहाँ हो त्यो ट्याङ्की बनाउनु खोजेको होइन। त्यति नाते ट्याङ्की हामी बनाउन सकिहाल्छौँ। अहिले हाम्रो परिवार त पहिला त सानो छैन नि त होइन, ऊ ताप्लेजुङदेखि तल तपाईँको उता दार्चुलासम्म हाम्रो परिवार छ, कम त छौँ हो कि होइन भन्नु। अनि श्रम संस्कृति यस्तो हो, 3 महिनामा राष्ट्रिय दल भएर देखाइदियो होइन, ताली बजाउनु पर्छ यतिखेर होइन। नेपालको इतिहासमा कुनैले पनि त्यस्तो गर्न सकेको थिएन। 3 महिनामा मात्रै, 3 महिनामा मङ्सिर 16 गते लिएको सर्टिफिकेट होइन, पुस माघ फागुन, फागुनमा त चुनाव त आइहाल्यो। 3 महिनामा राष्ट्रिय पार्टी बनाइयो। त्यो मैले मात्रै बनाएर भएको हो होइन, यहाँको हरेक मान्छेले बनाएको, यहाँ बहिनीले बनाउनु भएको, उता हाँस्दै हुनुहुन्छ, यतापट्टि बहिनीले बनाउनु भएको, उता बहिनीले बनाउनु भएको। हामी माथि गाडीमा बस्नेले चाहिँ नबनाएको भनेर नठुस्किनु होला, तपाईँहरूले पनि बनाउनु भएको है, हामी सबैले बनाएको है। ल, त्यसको लागि म बधाई दिन चाहन्छु। तपाईँहरूको दुःखमा जहिले पनि म छु होइन। केही कुराहरू भन्दाखेरि अब सानो विकासको कुराहरू मात्रै नभएर अब त राष्ट्रिय स्तरका कुराहरू यदि छ भने त्यो पनि ल्याउनुपर्छ होइन, किनभने नियम कानुन बनाउने ठाउँमा हामी जाँदैछौँ होइन। यो पानीको ट्याङ्की, एउटा ड्रेनको मात्रै, अब यो यसको एउटा रेलिङ मात्रै नभएर ठुल्ठुला कुराहरू होइन, जस्तै यो मोटरेबल पुलका कुराहरू भए होइन, तपाईँको विभिन्न खालका हुन्छ नि हाम्रो सामाजिक मुद्दाहरू, यस्ता कुराहरू पनि तपाईँहरूसँग यदि छ भने होइन तपाईँहरूले मलाई दिन सक्नुहुन्छ। त्यो अनुसारको होइन तपाईँको सम्बन्धित मन्त्रालयदेखि लिएर सम्बन्धित निकायदेखि लिएर हरेक कुरालाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने काम म गर्ने। यति भन्न चाहेँ। अत्यन्तै खुसी लाग्यो मलाई होइन, अझै धेरै खुसी लाग्थ्यो होला तर रात परेर यति नै गरौँ है। ल, यति मैले भने। नमस्कार, सबैको जय होस्।